Hello everyone, welcome to another analysis video of Khelghar. हामीले चाहिँ फाइनली नेपाली वुमेन्स टिमको पनि एनालिसिस गर्न थालेको छौँ and this is the first analysis। र यो चाहिँ अब स्याडली फाइनल म्याच हुनेवाला छ नेपाल वुमेन्स टिमको यो क्वालिफायरमा, because हामी एलिमिनेट भइसकेको छौँ। We only won one match यो टुर्नामेन्टमा, जिम्बावेलाई हरायौँ हामीले, बाँकी सबै हार्यौँ। सो आजको म्याच चाहिँ स्कटल्यान्डसँग। सुरुमा नेपालले टस जित्यो and decided to bowl first होइन। र फर्स्ट इनिङको सुरुमा फेज बाई फेज हेरौँ, त्यहाँपछि बाँकी कुरा गरौँला। फर्स्ट इनिङको फेज बाई फेजमा फर्स्टको ओभर्सहरूमा जुन पावर प्लेमा 1देखि 6को ओभरमा स्कटल्यान्डले 38 रन्स हान्यो 3 विकेट गुमाएर। त्यसपछि मिडल ओभरमा 6देखि 15 ओभरकोमा चाहिँ 59 रन्स हान्यो 3 विकेटमा। सो उनीहरूको टोटल स्कोर भएको थियो 97 फर 6। त्यसपछि फाइनल डेथ ओभरमा 15देखि 20 ओभरमा चाहिँ उनीहरूले 43 रन्स हान्यो 4 विकेट्सको लसमा र उनीहरूले फाइनल स्कोर बनायो 140 for 10। So all out भएका थिए, but 140 is a pretty good score टियुको ग्राउन्डमा। सो स्कटल्यान्डको ब्याटिङमा चाहिँ the stand out player was Priyansh Chatterjee। उहाँले चाहिँ 28 बल्समा 45 रन्स हान्नुभयो र उहाँको बढी जसो रन्स चाहिँ डेथ ओभरको फेजमा आएको थियो। सो उहाँले हल्का हिटिङ पनि गर्नुभयो र इनिङलाई पनि डिपसम्म लानुभयो र एकदम राम्रो गर्नुभयो। नेपालले 13वटा एक्स्ट्राज पनि दिएको थियो। सो त्यो पनि एउटा पोइन्ट आउट गर्नुपर्ने कुरा छ, नेपालले एक्स्ट्राज धेरै दिएको थियो। सो नेपालको बलिङ फिगरको कुरा गर्ने हो भने मनिष उपाध्याय जसले चाहिँ कमब्याक गर्नुभयो होइन, उहाँले सुरुको तिनवटा म्याच खेल्न पाउनु भएको थिएन, उहाँ बेन्चमा हुनुहुन्थ्यो र आज चाहिँ उहाँले चान्स पाउनुभयो र एकदम त्यो चान्सलाई राम्रोसँग युज गर्नुभयो। 4 ओभर गर्नुभयो उहाँले र 4 विकेट लिनुभयो र जम्मा 17 रन दिनुभयो। सो 4.25को इकोनोमीले उहाँले बलिङ गर्नुभयो। त्यसपछि पूजा महतो आज उहाँ एक्सपेन्सिभ जानुभयो, 2 ओभर मात्र गर्नुभयो र 23 रन, 11.50को इकोनोमी। रुबिना छेत्री होइन, उहाँ हाम्रो एकदम एक्सपिरियन्स प्लेयर र उहाँले एकदमै राम्रो गर्नुभयो आज पनि, 4 ओभरमा 3 विकेट र 23 रन, 5.75को इकोनोमी, एकदमै राम्रो बलिङ। रिया शर्माले 4 ओभर गर्नुभयो र 41 रन दिनुभयो र 1 विकेट लिनुभयो, उहाँ एक्सपेन्सिभ जानुभयो, 10.25को economy। Sita Rana Magar another experience player of ours होइन, उहाँले एकदम राम्रो बलिङ गर्नुभयो, 4 ओभरमा 18 रन मात्र दिनुभयो, एकदम इकोनोमिकल र 1 विकेट पनि लिनुभयो, 4.50को इकोनोमी उहाँको। र कविता जोशीले 2 ओभर गर्नुभयो र 17 रन दिनुभयो र 8.50को इकोनोमी। सो उहाँ पनि एक्सपेन्सिभ जानुभयो। सो नेपालको बलिङको कुरा गर्ने हो भने इनिसियल फेजहरूमा हेर्ने हो भने विकेट पनि झऱ्यो र रन पनि कम दियौँ। सो हामीले पावर प्लेको ओभरमा राम्रो गरेको हो, बट मिडल फेज र डेथ फेजमा हेर्ने हो भने चाहिँ हामीले रनहरू एकदम धेरै खर्च गऱ्यौँ र फिल्डिङमा नि एकदमै धेरै हाम्रो गल्तीहरू भयो होइन, एकदम धेरै मिसफिल्डहरू, फम्बलहरू, त्यसले नै गर्दाखेरि बाउन्ड्री गयो कति होइन, र फम्बलले गर्दाखेरि सिङ्गल डबलमा कन्भर्ट भयो। सो फिल्डिङमा चाहिँ एकदमै धेरै काम गर्नुपर्ने देखिन्छ होइन नेपाली टिमको। फिटनेस र फिल्डिङको लागि नेपाली वुमेन्स टिमलाई सधैँ चाहिँ नराम्रो भनिन्छ होइन, जुन चाहिँ हाम्रो यता मेन्स टिमको स्ट्रेन्थ छ फिल्डिङ र फिटनेस, यता वुमेन्स टिमको त्यही चाहिँ विकनेस देखिन्छ होइन कि फिटनेस र फिल्डिङमा चाहिँ काम गर्नुपर्ने देखिन्छ। आज पनि त्यो हामीले फिल्डिङमा देख्यौँ कि फम्बलहरू धेरै भइरहेको थियो होइन, एकदमै नराम्रो भयो। त्यसले गर्दाखेरि स्कटल्यान्डले आफ्नो स्कोर बढाएर 140सम्म पुऱ्यायो होइन, नत्र 100 रनसम्ममा स्कटल्यान्डलाई नेपालले रोक्न सक्थ्यो, बट धेरै कुराहरूले गर्दाखेरि बिग्रियो र फाइनलको डेथ ओभरमा पनि नेपालले रोक्न सकेन होइन, धेरै बाउन्ड्रिजहरू खायो। सो अब सेकेन्ड इनिङको कुरा गरौँ। सेकेन्ड इनिङमा नेपाल चेज गर्न आयो 140, हामीलाई जित्नको लागि 141 रन बनाउनु पर्ने थियो। सो सुरुमा फेज र फेजको कुरा गरौँ। फर्स्टको पावर प्लेमा 1देखि 6 ओभरमा नेपालले 31 रन बनायो, बट 3टा विकेट गुमायो। सो एकदमै नराम्रो गयो पावर प्ले होइन। र मिडल ओभरको फेज 6देखि 15 ओभर्समा चाहिँ नेपाल अल आउट नै भयो। 13.5 ओभरमा नेपाल अल आउट भयो, 68 रन्समा अल आउट भयो। 140 रन चेज गर्न आएको टिम 68मा अल आउट भयो। हाम्रो कुनै पनि ब्याटर आज चल्न सक्नु भएन। ओपनर्सहरूबाट एकदमै धेरै आश थियो, ओपनर्सहरूले पहिला राम्रै गरिरहनु भएको थियो पहिलाको म्याचेसहरूमा, आजकोमा नि उहाँहरू स्टेप अप गर्नुहुन्छ जस्तो लागेको थियो, बट आज अनफर्चुनेटली त्यो हुन सकेन। र हाम्रो एक्सपिरियन्स प्लेयरहरू जो मिडल ओभरमा आएर गेमलाई डिप लानुहुन्थ्यो पहिलातिर, आज त्यो उहाँहरूले पनि त्यो गर्न सक्नु भएन। नेपालको ब्याटिङ स्कोर कार्ड हेऱ्यो भने बिन्दु रावलले 14 रन बनाउनु भयो 13 बलमा। सम्झना खड्का हाम्रो एकदम डिस्ट्रक्टिभ ब्याटर, उहाँ छिटै जानुभयो, उहाँले बस 5 बल फेस गर्नुभयो र 7 रन बनाउनु भयो। त्यसपछि पूजा महतो, उहाँको एकदम नराम्रो ब्याटिङ गयो आज, 8 बलमा 2 रन मात्र बन्यो। कविता जोशी, उहाँको नि एकदम नराम्रो ब्याटिङ गयो आज, 14 बलमा 6 रन मात्र। त्यसपछि इन्दु वर्मा क्याप्टेनले 100को स्ट्राइक रेटले 5 बलमा 5 रन मात्र हान्न सक्नुभयो। सीता राणा मगर पनि आज चल्न सक्नु भएन, 6 बलमा 2 रन। रुबिना छेत्रीजी 8 बलमा 10 रन, हाम्रो एक्सपिरियन्स प्लेयरहरू दुवैजनाले स्टेप अप गर्न सक्नु भएन आज। कविता कुवार डकमा जानुभयो 5 बल खेलेर र रोमा थापा हाम्रो विकेट किपर not out रहनुभयो, 14 रन हान्नुभयो 11 बलमा, but sadly she couldn't finish. Riya Sharma 3 ball खेलेर 1 रनमा आउट। Then Manisha Upadhyay 5 बल खेलेर 2 रनमा आउट। एक्स्ट्राजको कुरा गर्ने भने स्कटल्यान्डले 5वटा एक्स्ट्राज मात्र दियो। सो यहीँबाट पनि थाहा पाइन्छ कि स्कटल्यान्डले एकदमै राम्रो बलिङ गर्यो, टाइट बलिङ गर्यो होइन। हाम्रो उतापट्टि नेपालले 13 रन दिएको थियो एक्स्ट्राजमा र नो बल पनि फालेको थियो, बट यता स्कटल्यान्डले त्यस्तो केही पनि गरेन र स्कटल्यान्डले हामीलाई 13.5 ओभरमै अल आउट गरिदियो on the score of 68। So overall हेर्ने हो भने कुनै पनि डिपार्टमेन्टमा राम्रो भएन। बलिङमा पनि लाइन एन्ड लेन्थहरू त्यस्तो खासै मिलेको थिएन नेपालको होइन। विकेट्सहरू डेफिनेटली झरिरहेको थियो, बट त्यो बढी जस्तो ब्याटरको गल्तीले गर्दा झरिरहेको थियो रादर देन बलरको ब्रिलियन्सले गर्दाखेरि।
र रन्सहरू हामीले एकदमै धेरै खर्च गऱ्यौँ होइन, फम्बलमा र मिसफिल्डहरूले गर्दाखेरि, र त्यसले गर्दाखेरि स्कटल्यान्डको स्कोर 140 भयो। र मोस्ट प्रोबब्ली हाम्रो ब्याटरहरूलाई त्यही अब यस्तो मस्ट विन म्याचमा चाहिँ 140 चेज गर्दाखेरि चाहिँ त्यही प्रेसर आएको भएर चाहिँ कोल्याप्स भएको हुनसक्छ। हामीले इनिसियल विकेट्सहरू एकदमै धेरै गुमायौँ होइन। सुरुको पावरप्लेमा तिनवटा विकेट गुमाएपछि गेममा चेज गर्नको लागि एकदमै गाह्रो हुन्छ र आज त्यही नै देखियो। नेपालले सबै डिपार्टमेन्टमा एकदम कम्प्लिटली फेल भयो आज। र योबाट चाहिँ नेपालले के कुरा सिक्नुपर्छ भन्दाखेरि चाहिँ इन्टरनेसनल क्रिकेट अब योभन्दा सजिलो हुनेवाला छैन, योभन्दा टफ टफ नै हुनेवाला छ। स्कटल्यान्डलाई पनि हामीले हराउन सकेनौँ भने त्योभन्दा माथिको टिमहरूलाई कसरी हराउने, हामीले माथि वर्ल्ड कप खेल्ने सपना कसरी देख्ने होइन। सधैँ यस्तै पर्फर्मेन्स आइरहेको भने हामी वर्ल्ड कप कहिले पुग्ने, त्यो एउटा डाउट आउँछ फ्यानमा पनि र प्लेयरमा पनि आउन सक्छ होइन। सो प्लेयरहरूले चाहिँ अब स्टेप अप गर्ने टाइम आएको छ होइन। फेसिलिटिजहरू पहिलाको भन्दा डेफिनेटली धेरै बेटर भएको छ। फ्यान सपोर्ट एज अलवेज एकदमै राम्रो छ। अबको कुरा भनेको प्लेयर्सहरूले आफूलाई इम्प्रुभ गर्नु पर्यो सबै डिपार्टमेन्टमा, फिटनेसमा पनि, बलिङमा पनि, फिल्डिङमा पनि, ब्याटिङमा पनि, सबै कुरामा इम्प्रुभ गरेर चाहिँ अब आउने म्याचेसहरू, अब आउने टुर्नामेन्ट्सहरूमा चाहिँ राम्रो गर्छु भनेर हेर्नु पर्यो। यो एउटा टुर्नामेन्ट नराम्रो गयो, यसलाई हेरेर डिसपोइन्ट हुनु भएन, यसले योबाट मुभ अन भएर चाहिँ अब कसरी बेटर गर्न सकिन्छ भनेर सोच्नु पर्यो। र हामीले पनि हाम्रो चेलिजहरूलाई ब्याक गर्नु पर्यो होइन, कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्नु पर्यो, नराम्रो हेट फैलाउनु भएन सोसियल मिडियामा पनि र इन रियल लाइफ पनि। सो आजको एनालिसिस यति नै थियो। आज म एक्लै भएँ एनालिसिस गर्न होइन, मेरो एनालिसिस पार्टनरहरू चाहिँ आज अनफर्चुनेटली आउन सक्नु भएन। बट I hope तपाईँहरूलाई यो एनालिसिस मन पऱ्यो होला। तपाईँहरूलाई कस्तो लाग्यो म्याच र यो टुर्नामेन्टमा नेपालको पर्फर्मेन्स कस्तो लाग्यो त्यो भन्नु होला। र तपाईँहरूको ओपिनियनमा चाहिँ नेपाली वुमेन्स टिमले चाहिँ कसरी अझ बेटर गर्न सक्छ त्यो पनि लेख्नु होला कमेन्टमा। र हामीले पनि हाम्रो एनालिसिस कसरी इम्प्रुभ गर्न सक्छौँ त्यो पनि लेख्नु होला। So that's it for today's analysis. Thank you, keep smiling and bye.